दण्डवत गर्न चाहन्छु। यसपालि आएको मेरो यो नेपालको यात्रा अति पवित्र धार्मिक यात्रा हो। यो पवित्र धार्मिक यात्राको बिचमा म यहाँ आएँ। यहाँ आएर एक त मेरो पूर्वाञ्चल ओखलढुङ्गाको मेरो जन्म भएकोले गर्दा म ओखलढुङ्गा, जलजले मेरो जन्मस्थान सानीटार, हलेसी महादेव र दिक्तेल कालिका माताको दर्शन यो यात्राको लागि आएको। त्यसै सिलसिलामा यहाँहरूलाई पनि दर्शन पाउँदा, भेट पाउँदा मलाई अति हर्ष र गौरव र गरिमा लागेको छ। विगत दिनदेखि नेपालमा हर तरहका सङ्कट आइराखेका छन्। नेपाल र नेपाली स्वाभिमानी नेपाली, गौरवशाली नेपाली, त्यागी नेपाली र हाम्रा थोरै पाएर खाएर सन्तुष्ट हुने यो हाम्रो नेपाली जाति हो। तर आज देशमा हर तरहका सङ्कटका घडी आइपरेका छन्। मुलुक रहने हो या मुलुक डुब्ने हो, त्यस्तो घडी पनि अहिले आइराखेको बेला छ। विगत दिनमा 25 गतेको दिन श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको पोखरादेखि काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट विमानस्थल आउँदा लाखौँको सङ्ख्यामा युवा और युवती 3-3.5 घन्टासम्म विमानस्थलदेखि निर्मल निवाससम्म पुग्दा यत्रो महान भिड, यत्रो यस्तो आएकोले गर्दा नेपालमा एक त धर्मनिरपेक्षता, दोस्रो हामीले 81% हिन्दू भएको राष्ट्र नेपाल, बौद्ध, किराँत, हिन्दू सनातन वैदिक धर्म, यसलाई हाम्रो धर्मलाई अपमान गर्दै कागजी कारबाहीले गर्दा सत्ता परिवर्तन भयो। त्यो सत्ता परिवर्तन पनि आज नेपाल र नेपाली जनताले देखिसक्नुभयो। विगत 19-20 वर्षमा के उन्नति भयो। युवा र युवती यहाँबाट खाडीका मुलुकमा गएर उहाँ गएर बेल्चा चलाउने, युरोपियन कन्ट्री जस्तै जर्मनी, अस्ट्रेलिया जस्तो जग्गामा गएर भाँडा धुने, यस्ता यस्ता काम गरेर पेटलाई गुजारा गर्नुपर्ने अवस्था भएको छ। पञ्चायत शासनमा, पञ्चायतकालमा जति उद्योग वाणिज्य उद्योग धन्दाहरू थिए ती साह्रै उद्योग इन्डस्ट्रीहरू पनि बन्द भएको नेपालमा देख्न पाइएको छ। जता जाउँ क्राइसिस बहुत अन्याय भइराखेको छ। यसमा हाम्रा पूर्व नेताहरूले भन्नुभएको थियो, यो देशलाई स्विजरल्यान्ड बनाउँछौँ, रोटी, रोजगार, उद्योग वाणिज्य सम्पूर्ण हामीले यहाँ ल्याएर हामीले उद्योग दिन्छौँ, रोजगार दिन्छौँ भन्ने कुराले गर्दा जब उस समय आन्दोलन भयो, राजाले सेना, सशस्त्र जनपद पुलिस उहाँको हातमा हुँदा पनि आखिरी नेपाली जनतालाई, जनताको नासो, यदि देशले सुख पाउँछ, देशले शान्ति समृद्धि पाउँछ यदि भने म उहाँहरूको जनताको नासो जनतामै छोडेर जान्छु भन्ने कुराले गर्दा उहाँले छोडेर श्रीपेश तक आफ्नो हातले जनतामा समर्पित गर्दै नेपाल र नेपालीको सुख शान्ति समृद्धिको लागि आफूले गाडी हाँकेर नागार्जुनको जङ्गलतिर पस्नु भएको थियो। तर आज नेपालको परिस्थिति बहुत गम्भीर र जटिलजनक यहाँहरूको सामने परिराखेको छ। अरू यो बेला पहाडी क्षेत्रमा हेरौँ, कोही पनि त्यहाँ जवान युवा युवती देखिँदैन। अरू त्यहाँ आमा बाउ बिमारी भए या केही भएर मरिहाल्यो भने मलामीसम्म जाने मान्छे छैन। यस्तो खाली भएको अवस्था नेपालमा पर्न गएको छ। र यहाँहरूलाई करबद्ध बिन्ती मेरो अनुरोध छ पत्रकार मिडियालाई, देशमा शान्ति, समृद्धि, भाइचारा, एकता, अखण्डता रहोस्। नेपाल शान्तिपूर्वक एक फाँको सातु खाएर घुटुक्क पानी पिएर नेपाल र नेपाली जनता बाँच्न पाउन् र उद्योग वाणिज्य कल कारखाना उन्नतिको पथमा नेपाल रहोस् भन्ने मैले नेताहरूलाई र नेपाल सरकारलाई पनि अनुरोध गर्न चाहन्छु। कतिपय यो बेला यस्ता यस्ता कुराहरू भइराखेका छन् कि देशका सर्वोपरि पदमा बस्ने मान्छेहरूले, नेताहरूले यस्ता यस्ता अपशब्द गाली पनि गरिएका छन्। उहाँहरूलाई करबद्ध बिन्ती अनुरोध छ, विगत दिनमा हामीले के गरेका थियौँ, हाम्रो मुखबाट के भएको थियो, हाम्रो हातबाट के के घटना घटेका थिए, ती घटना सम्झेर आज देशमा मुलुकलाई एकदम उत्तेजित भएका समयमा उहाँहरूले जलेको आगालाई पानी हालेर निभाउने काम गर्नुपर्ने, जलेको आगोमा पेट्रोल हालेर जलाउने काम गर्नु नहुने अवस्था छ। पत्रकार मिडिया देशको उच्च सर्वोपरि उच्च श्रेणीमा पुर्याउनको लागि पत्रकार र मिडियाको अति हात हुनेछ। त म यही भन्न चाहन्छु, वाद और विवाद त सधैँ सबैमा भइरहन्छ, त्यसमा वाद और विवाद त्यो चिज गरेर काहीँ पनि कोही राष्ट्र सुखी रहने छैन। राष्ट्र सुख शान्ति समृद्धिमा जानको लागि हामीले नम्रता विनम्रताका हिसाबले काम गर्दा राष्ट्र सुखी रहनेछ, जनता सुखी रहनेछन्, हाम्रो देशमा शान्ति समृद्धि र भाइचारा एकता अखण्डता हुनेछ। जाति जनजाति आदिवासी भएको यो राष्ट्र किराँत, बौद्धिक, वैदिक र बौद्ध, वैदिक सनातन हिन्दू राष्ट्र नेपाल, काली गण्डकी शालिग्राम क्षेत्र, मुक्तिनाथ दामोदर कुण्ड, गोसाई कुण्ड, बडीमालिका, लुम्बिनी, कपिलवस्तु, गौतम बुद्धको अति पवित्र पावन जन्मस्थल जन्मभूमि, रोटी र बेटीको सम्बन्ध भएको नेपाल र भारत मैत्री सङ्घ, माता सीताको प्रकट जन्मधरती जनकपुर धाम, भगवान रामको अयोध्या, यस्ता पवित्र हाम्रो नेपाल र भारतको पनि एउटा मैत्री सङ्गम रहोस् राख्ने काम नेताहरूले गर्नुपर्दछ। र आज पनि नेपाल र भारतको रोटी र बेटीको सम्बन्ध रहिरहेको छ। यसै सिलसिलामा हाम्रा युवा युवती विदेशमा गएर कष्ट गरेर एक एक पैसा कमाएर शरीरको रगतलाई पानी पसिना बनाएर ल्याएको पैसा त्यो पनि ट्याक्समा दिएर नेताहरूले आफ्नो स्वार्थ सिद्धि गरेका छन्। यसमा पनि यहाँहरूलाई पत्रकार मिडियाहरूलाई सबैलाई अवगतै छ। अब आउने भविष्य निकटमा हाम्रो जलस्रोतको धनी नेपाल, खनिज पदार्थको धनी नेपाल, जडीबुटीको धनी नेपाल, सङ्गीत गान बजान र स्वाभिमानी नेपाल, नेपालीहरूको यो नेपाल, आज यो नेपालका धरती धरधरी रोइराखेको। मैले पहिल्यै पनि भन्थेँ, धर्मनिरपेक्षता चाहिँदैन, गाई काट्न संस्कृति मार्न पाइँदैन, नेपाल आमा के भन्छन्, हिन्दू राष्ट्रले भन्छन् भन्ने बार बार थियो। आज पनि मेरो यही माग छ, सरकारसँग करबद्ध बिन्ती छ, यो धर्म वैदिक सनातन धर्म, जहाँ वेदव्यास ऋषिले 4 वेद 18 पुराण शास्त्र उपनिषद ग्रन्थहरू लेखिएको यो पवित्र पावन भूमि, यस भूमिमा अन्याय हुनु हुँदैन। हाम्रो धर्मलाई बचाउनु पर्दछ। पशुपतिनाथको राष्ट्र हो, विश्वले जानिन्छ चिनिन्छ भने सगरमाथाले चिनिन्छ, धर्मको लागि चिनिन्छ भने पशुपतिनाथ राष्ट्र देवता पशुपतिनाथको कारणले चिनिन्छ। सनकादि 88,000 ऋषिले तपस्या गरेको तपस्थली देवघाट तीर्थ, हलेसी महादेव, गोसाई कुण्ड, उता गएर पाथीभरा, यस्तो पवित्र पावन भूमि, बराह अवतार लिएको बराह क्षेत्र धरती, हाम्रो यो सबभन्दा पवित्र धरती नेपाललाई मानिन्छ। विश्वका सबै दुनियाँभरले जान्दछन् भने नेपाल एउटा सर्वधर्म गुरु हो। त्यहाँ सर्वधर्मका ऋषि महर्षि योगी तपस्वीहरूले तपस्या गरेको तपोभूमि भनिन्छ। साउथ इन्डियामा गयौँ भने यहाँका ब्राह्मण जाँदा ब्राह्मणहरूको चरण धोएर जल खाने पनि सिस्टम आजसम्म परिराखेको छ। त्यसले गर्दा यो धरतीलाई, यस भूमिलाई, पवित्र पावन क्षेत्रलाई हामीले सधैँ यस भूमिको मान और मर्यादा सम्मान राख्दै आज मैले यहाँहरूलाई यही अनुरोध बिन्ती गर्न चाहेको छु। नेपाल राष्ट्रले निकासा पाओस्, राष्ट्र बचोस्, धर्म बचोस्। हामी धर्ममा लागेर हामीले एक घुटुक्का पानी पिएर पवित्र धरतीमा बसेका छौँ, हामीले शान्ति पाऊँ भन्ने अनुरोध गर्न चाहन्छु। विक्रम सम्वत 2007मा तत्कालीन स्वर्गीय महाराजधिराज त्रिभुवन राणा शासनबाट जाँदा त्यो समय तत्कालीन स्वर्गीय प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूजीले भन्नुभएको थियो, नेपाल और भारत रोटी र बेटीको सम्बन्ध हो, सानो भाइ र ठुलो भाइ भएर बस्नुपर्दछ। नेपाल स्वाधीनता राष्ट्र हो, त्यो स्वाधीनता राष्ट्रमा तपाईँ जानुहोस्, हाम्रो सहयोग हरदम रहनेछ भन्नुभएको थियो। त्यस दिनदेखि आजसम्म पनि भारत र नेपालको मैत्री सङ्घ रहेको छ र भारत और नेपालमा और रोटी बेटीको सम्बन्धको साथसाथ मित्रता भएकोले गर्दा और गणतन्त्रमा सफलता देश भारतले कहिल्यै पनि नेपाललाई माया गरिराख्नेछ, राखिराखेको छ। म ओखलढुङ्गाको जलजलेश्वर महादेव, मेरो जन्मस्थान सानीटार, हलेसी महादेव र उहाँ दिक्तेल मजुवा कालिका माता, यो दर्शन गरेर बुद्ध गुफा सब भएर म आएँ। यहाँ त म धार्मिक क्षेत्रमा धर्म कार्यको लागि आउँछु, दर्शनको लागि आउँछु। मेरो केही उद्देश्य छैन। म त एउटा लोटा र लङ्गौटी बोकेर हिँड्ने मान्छे, मसँग कहाँ करोडौँको हुन्थ्यो भने त म व्यापारै गरेर बसिहाल्थेँ नि, त्यो त मसँग केही छैन। तर म धर्मको लागि आएको। उहाँहरू जसको विचार छ, जसले सोच्छन्, सोच्नेको सोच अरू विचारमा त त्यसलाई त कसैले पनि मोड्न सकिँदैन। धेरै आइबक्सिनु हो, उहाँहरूलाई मेरो धेरै धेरै आशीर्वाद छ। उहाँहरूले जो मबाट उहाँहरूले जुन विचार राखिबक्सियो, सोचिबक्सियो, उहाँलाई मैले यही नै बिन्ती गरेको छु, राम्रो गरेर देशलाई राम्रो चलाइबक्सियोस्, राम्रो गरेर देशको सुख शान्ति र समृद्धि, भाइचारा, एकता, अखण्डता र जाति जनजाति आदिवासी सम्पूर्ण परिवारलाई मिलाएर चलाउनुहोस् भन्ने मेरो यही बाणी छ। यही भन्दै उहाँहरूलाई मेरो सबैलाई आशीर्वाद, शुभ आशीर्वाद छ। साधु नाम त अब सबैको म त्यति जान्दिनँ पनि हजुर। आउनु चाहिँ धेरैजना आउनुभएको थियो, अब दुई चारजनाको पनि अब धेरै जस्तो मान्छे आउनुभएको छ। द्वन्द्व हुने अवस्था छैन। द्वन्द्व हुने अवस्था हुन्थ्यो भने 25 गते पनि द्वन्द्व हुने अब त्यो थियो। तर शान्तिपूर्ण नेपाललाई यही सरकार, यही पार्टी यिनीहरूले ल्याएर हालैमा कम्बोडियामा कम्युनिस्टले राजालाई ल्याएर राख्नु पर्यो। किन राख्नु पर्यो? ब्रिटेनमा त्यस्तै भएर राख्नु पर्यो। अब नेपालको परिस्थिति भौतिक और मौलिक अवस्थाको देख्दा यो राष्ट्रलाई एउटा निकासा चाहेको छ। 15-20 वर्ष गणतन्त्र यहाँ जनताले हेर्नुभयो। अब युवा र युवती खाडी र कतारको मुलुकमा बाहिर पुग्नु परेको छ। यो देशमा रोटी रोजगारको केही अवस्था छैन। अभिभावकको रूपमा विश्वमा एउटा हामी धर्म सम्राट केही न केही हिन्दू धर्मको लागि एउटा हामीहरूको राष्ट्रमा अहिले हामी टुहुरा भएको अवस्था छ। त्यसले गर्दा यहाँ जति शक्ति प्रदर्शन गर्छौँ भन्दा पनि नेपालमा त्यो अवस्था हुने छैन। यहाँहरूलाई म यो अवगत गर्न चाहन्छु, यो गुरु गोरक्षनाथ शाह परिवारको इष्ट देवता, इष्ट गुरु। त्यसैले गर्दा गुरु गोरक्षनाथ अहिले वर्तमान पीठाधीश्वर उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथ। 2016मा पनि उहाँले नेपाल आउँदाखेरि उहाँले सम्बोधित गर्दा श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव भनेर उहाँले अवगत गराउनुहुन्छ। त्यसले गर्दा उहाँले त चाहनु नै हुन्छ कि आफ्नो शिष्य, आफ्नो शाहवंश परिवार राजा हुनुपर्छ, नेपालमा शान्ति हुनुपर्छ, शान्ति सुरक्षा भएर नेपालमा रहनुपर्छ भन्ने उहाँको त्यो गुरु र शिष्यको त्यो सम्बन्धमा सबैको रहन्छ। और भारत गणतन्त्रमा सफलता देश, विश्वमा सबभन्दा माथि अहिले चर्चित यशस्वी प्रधानमन्त्री नरेन्द्र मोदीजी, उहाँले भारतका सबै धर्मस्थल सजाउनु भएको छ। Kashi Vishwanath corridor, Omkareshwar Mamleshwar corridor, Mahakaleshwar corridor, Badrinath Kedarnath corridor, Somnath corridor, Ram Janmabhoomi Ram मन्दिर निर्माण इत्यादि उहाँले बनाएकोले गर्दा उहाँ एक तर्फले हिन्दूको उहाँ यति लोकप्रिय नेतामा हुनुहुन्छ। उहाँले पनि नेपाललाई हिन्दू राष्ट्र होस् है भनेर, नेपाल सधैँभरि हिन्दू राष्ट्र होस्, त्यहाँका जनता हिन्दूवादी भएर रहन् भन्ने नै उहाँको पनि चाहना र त्यो उहाँको भावना छ। मैले उहाँहरूलाई यही नै बिन्ती गर्दछु, एउटा अभिभावकको रूपमा हामीलाई चाहिन्छ, हामीलाई अभिभावकको रूप चाहिन्छ। तपाईँहरूले पहिल्यैदेखि यही देवी देवता, देउराली, ढुङ्गा र आकाश पाताल पृथ्वी कुल पित्र मानेर आउनुभएको, आज तपाईँहरूलाई त्यो राम्रो लाग्छ र भन्दा होइन, त्यो त हामी अन्धधुन्धमा पऱ्यौँ और घुनको पिसाइमा, गाउँको पिसाइमा घुनको पिसाइ भयो, हामीले त्यो बेला त्यस्तै अवस्था थियो, त्यो अवस्थाले गर्दा हामी अन्यलमा पऱ्यौँ। त्यो समय प्रचण्डवाद और गिरिजावादको कुरा थियो। अब अहिले हामी पनि हिन्दू राष्ट्रकै पक्षमा छौँ। अब त्यो त जनताले ल्याउने हो, जनताको मार्क्स कति ठुलो होइन। मैले त्यो भविष्यवाणी गरेको छुइनँ, त्यो भविष्यवाणी गर्ने म त्यो होइन
कहिलेसम्म आउनुहुन्छ होला यसो हजुरले अनुमान गर्दाखेरि?
नै मेरो त्यो चाहिँ अब अहिलेको जनमानसमा जो जनशक्ति जागृति भएको छ, त्यो जनशक्ति जागृति भएकोले देख्दा अति शीघ्रातिशीघ्र यो जनमानसमा र भारतीय मिडिया कहिल्यै पहिला फुक्दैन थियो। अहिले लन्डन टाइम्स, बीबीसी लन्डन र भारतीय मिडियाले पनि यो हरदम उछालिराखेको छ। त्यो भइराखेकोले गर्दा पहिला शान्त र शून्यमा रहन्थे। जब भारतीय मिडिया और हाम्रो नेपालको मिडिया, पत्रकार सङ्घहरू यो विश्वका एउटै अर्गनाइजेसन हो। यो समूहले जहाँ बजाउन लागेपछि र फुक्न लागेपछि यो तत्काल आउने सम्भावना देखिन्छ। होइन, त्यो त अब आशीर्वाद नभई त केही हुँदैन। तर उहाँ त्यागी राजा, उहाँले यस्तो त्याग देखाउनु भयो, यो भूमिबाट काहीँ छोडेर जानु भएन। सत्यवादी हरिश्चन्द्र, धर्मराज युधिष्ठिरको जस्तो र राजा रामको जस्तो त्याग उहाँको देखियो। उहाँले कोही दिन पनि विगत दिनमा कसैलाई दोषी बनाएर उहाँको मुखबाट केही पनि उहाँले भन्नु भएन। अहिले विगत दिनमा उहाँले भन्नुभयो, देशले यदि निकासा पाउँछ, जनताले सुख पाउँछन् र केही गर्नुपर्ने छ भने म पनि पछि हट्ने छुइनँ है भनेर उहाँले सतर्कता दिइबक्सिनु भयो। मैले व्याख्या गर्दा के गर्ने? मैले व्याख्या गर्दा जनताले व्याख्या गर्नुहुन्छ। साह्रै जनता 3 करोड 3.25 करोड जनताले व्याख्या गर्नुहुन्छ। मैले व्याख्या गर्ने त मैले जोगीको त्यति भाषा छैन। अब यहाँहरूलाई मैले के अवगत गरौँ र? तर अहिलेको समयमा राजा चाहिने रहेछ, हाम्रो अभिभावकको रूपमा एउटा संस्था चाहिँ चाहिने रहेछ भन्ने नेपाल र नेपाली जनमानसले आदिवासी जनजाति सम्पूर्ण उहाँहरूले यो चाहिँ चाहेको, सबैले पटक पटक मलाई सोधेको पनि त्यही छ र त्यो देख्नमा त्यही पाइएको छ। अहिलेको हिसाबमा परिवर्तनको एउटा नतिजा आउन सुरु भएको छ। परिवर्तन कति कुन समयमा के परिवर्तन आउँछ त्यो समयलाई सबैले मिलाएर जुलाएर राखेर मिलजुल गरेर यो राष्ट्रलाई यसको स्वाभिमान र गौरव गरिमा बढाएर राख्नुपर्दछ। यो चिज यहाँहरूलाई म अवगत गराउन चाहन्छु। डाक्टर मिलन कुमार थापाजीले बम्बईमा 10 महाविद्या महायज्ञ गराउनु भयो। उहाँको सानिध्यमा, उहाँको सिलसिलामा भारतका कतिपय सक्रिय मन्त्री, महाराष्ट्रका उहाँ मन्त्री, उहाँको बीजेपीको अध्यक्ष और भूमि सुधार मन्त्री, केन्द्रको पोर्ट मन्त्री, केन्द्रका कति मन्त्रीहरूले उहाँहरूले गएर उहाँ भाग लिनुभयो। त्यो भाग लिएको देख्दा उहाँले चाहिँ डाक्टर मिलन कुमार थापाले एउटै उहाँको माग थियो त्यहाँ नेपाल पर्यटक भूमि, दर्शनको भूमि र पशुपतिनाथ क्षेत्र, नेपाल र भारत दुई राष्ट्रको बिचमा उहाँका पर्यटकहरू भारतमा आउने, भारतका पर्यटकहरू नेपालमा जाने र दुई राष्ट्रको एउटा समूह बनाउने, समूह बनाएर राम्रोसँगले एउटा पर्यटकले गर्दा हाम्रो उद्योग वाणिज्य धन्दा व्यापार पनि राम्रो होस् भन्ने कारणले उहाँले त्यो गर्नुभएको। त्यो अहिले सफलताको परिणाम देखिन गएको छ। धेरै पर्यटकहरू उहाँदेखि नेपालमा आउन लाग्नुभएको छ। और पशुपति क्षेत्रलाई विकास गराउनको लागि र मुक्तिनाथ, हलेश्वर महादेवदेखि यस्ता उता गएर हजुरको कपिलवस्तु, लुम्बिनी, गौतम बुद्ध क्षेत्र, जनकपुर धाम इत्यादि यो टुरिज्म क्षेत्रलाई जोड्नको बहुत भारत सरकारले पनि योजना गरेको छ। और यहाँ पशुपति विकास कोषका सदस्य सचिवज्यूको जो महान भूमिकाले गर्दा और उहाँका यात्रीहरू विशेष रूपमा यो शिवरात्रिदेखि यहाँ आगमन बहुत धेरै भइराखेको छ। आनेवाला विगत दिनमा जति थिए त्योभन्दा तीन गुणा बढेर आउने सम्भावना छ। भारतको हरदमै सहयोग रहन्छ। पहिला पनि भारतको सहयोग थियो, आज पनि भारतको सहयोग रहन्छ। नेपाल र नेपाली स्वाभिमानीको लागि भारतको एउटा हर समय गौरवता, गौरवशालीको हिसाबमा त्यो यदि उहाँको सहयोग नभए पनि आउँदछ, राजसत्ता पक्का आउँछ, आएरै छोड्छ। यहाँका जनताले गर्छ। आम जनता उठेपछि जनताको पछि कसैको पनि शक्ति चल्दैन। जनता भनेको बहुत बडो शक्ति हो। त्यो शक्तिले अहिले जतापट्टि ढल्किन्छ त्यतैपट्टि देशको नतिजा अगाडि बढेर जान्छ। अब अहिले उहाँहरूले जुन विगत दिनमा देख्नुभयो, अब के गरौँ त, दियो बुझ्ने बेला हुन्छ भने धपक्क गर्छ त, त्यसले गर्दा उहाँहरूलाई डर पसेर त्यसो गर्नु भन्नुभएको हो। त्यो अब व्यवस्था सुचारू रूपले चल्नेछ। हस्, धन्यवाद सबैलाई, कोटि कोटि।